व्यक्तिगत चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त 100 दिनको सरकारको?
कस्तो छ भने नि, यो सरकारले देशलाई सकारात्मक दिशामा अगाडि बढाउने, जनताको अपेक्षा पुरा गर्ने दिशातिर त गएन भन्ने लाग्छ।
सीमा मिच्ने भन्ने कुरो चाहिँ सेना राख्ने के राख्ने त्यो एउटा हो, तर जग्गा मिच्ने भन्ने कुरा फरक हो।
त्यो कुरा होइन, त्यो कुरा एकदम गलत कुरा हो, एकदम गलत कुरा।
यसलाई चाहिँ बढी चाहिँ उचालियो भन्ने खालको कुरामा के छ यसमा?
तर अहिले सुकुम्बासीहरूलाई के गर्यो? सुत्केरी छ, खबर छैन, अक्सिजन दिइराखेको छ, खबर छैन, बालबच्चा छ, खबर छैन, होइन, बाहिर लगेको छ। अब होल्डिङ सेन्टरमा नि बलजफ्ती निस्किने।
यो सम्पत्ति शुद्धिकरणमा नारायण काजी श्रेष्ठहरू चाहिँ किन डराउनु पर्यो? उहाँले त भ्रष्टाचार गरेको त मलाई नै लाग्दैन।
जनताले नै विविध कारणले हो, तर जनताले नै भोट खसाले हो भन्ने छ क्या। मलाई यो दुईटा कुरा चाहिँ म अहिले भन्दिनँ,
किन तपाईँ हाम्रो प्रधानमन्त्री के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, उहाँको माइन्डसेट के पनि थाहा हुँदैन। त्यसमा संसद पनि जोडिएला, अरू कुरा जोडिएला, भेटघाटको कुरा जोडिएला, के तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्दैछ? अब मानौँ तपाईँले भन्ने हो भने लोकप्रियतावादलाई चाहिँ स्थापित गर्यो, त्यो आयो, त्यो सँगसँगै फेरि नेपालको चाहिँ वामपन्थीहरू पनि सकियो भनेर पनि मिल्छ होइन?
मिल्दैन। मैले पाँचवटा कुरामा फेर्नुपर्छ भनेको छु
नेपालका वामपन्थी।
वामपन्थीहरूले। एउटा विचारलाई, सिद्धान्तलाई, आदर्शलाई, मूल्य मान्यता यदि उपेक्षित गरियो नि।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अहिले बालेन्द्र सरकारको 100 दिन पुरा भएको छ। यसको उपलब्धि, कमजोरी र राम्रा पक्ष नराम्रा पक्षका विषयमा बहसहरू चलिरहेका छन्। यही बिचमा नेपालका कम्युनिस्टहरू, खास गरेर नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच कम्तीमा कार्यगत एकता गर्ने भन्ने विषय पनि उठेको छ। त्यो विषय कहिले एकदम सघन ढङ्गले उठेको जस्तो देखिन्छ, कहिले अलिक पर पर पुगेको जस्तो पनि देखिन्छ। लगायत विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, त्यसै गरेर नेपाली कम्युनिस्ट पार्टीका प्रमुख नेतामध्ये एकजना नेता नारायण काजी श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद रोहितजी, तपाईँसँग धेरै पछि कुराकानी गर्ने स्थिति बन्यो है।
धेरै त्यो हामीले बोलाएको त हो, अब हजुरको कामले गर्दाखेरि
पहिला मेरो कामको अलि व्यस्तता पनि भयो, त्यस्तै त्यस्तै भयो, तर तपाईँसँग कुरा गर्दा जहिले पनि खुसी नै लाग्छ।
त्यस्तै भयो, खुसी हुन्छ। तर अब मन मिलेपछि कहिलेकाहीँ भौतिक रूपमा नमिल्दा पनि नजिक पनै हुन्छ होइन? ठिक छ। अहिले विश्वकप फुटबल चलिरहेछ नि होइन, हेर्नुहुन्छ?
फुटबलमा मेरो त्यति रुचि छैन, मैले त्यति हेरे पनि छैन, होइन।
ए ए
अब फाइनल चाहिँ हेर्ने मिला भए मलाई चाहिँ त्यहाँ खबर गर भनेको छु, त्यही हो।
ए त्यस्तो रेगुलर यो देश यो खेलाडी।
त्यस्तो रेगुलरमा छैन छैन छैन। पहिलादेखि फुटबल अलिअलि हेर्दाखेरि पनि म पक्ष चाहिँ नलिने कुनै टिमको भनेर, जसले राम्रो खेल्छ राजनीतिमा जस्तै त्यही मेरो हो भन्ने म,
अहिले त नयाँ
मेरो भावनाले राम्रो हुनुपर्छ भन्ने नभन्ने म।
देशहरू पनि थपिए यसपटक 16वटा, 32 देशको हुन्थ्यो, अहिले 48 देश सहभागी छन् र नयाँ देशहरूको एकदमै राम्रो प्रगति, त्यो राजनीतिसँग पनि रिलेटेड हुन्छ।
मैले त्यो सुनेको थिएँ।
नयाँ देशहरू आएका छन्। अरू कुनै खेलसँग इन्ट्रेस्ट त्यस्तो गहिरो रुचि अभिरुचि राखेर हेर्ने त छैन।
त्यस्तो खासै केही भन्ने छैन मेरो खेलकुदमा त्यस्तो। पहिला पहिला खेल्ने भने आए त्यही अलिअलि ब्याडमिन्टन, अलिअलि भलिबल, अलिअलि चाहिँ यो क्यारम बोर्ड, होइन, यस्तो यस्तो हो, अलिअलि चेस, होइन। तर खेलकुदमा चाहिँ यही भन्नेमा मेरो त्यस्तो रहेन।
अब फाइनल पछि, फाइनल चाहिँ अब हेर्नु नै हुने रहेछ। अब हामी यो सरकारको, बालेन्द्र शाह सरकारको 100 दिन 100 दिन पुगेको छ। यसका केही उपलब्धिहरू सरकारले सार्वजनिक पनि गरेको छ। यो चाहिँ कस्तो भने परम्पराको निरन्तरता जस्तो कि अब सरकारमा बसेपछि केही न केही काम त गरि नै हाल्छ, जतिसुकै असफल सरकारले पनि। अनि मैले सबै राम्रो गरेँ भनेर सार्वजनिक पनि गरि नै हाल्छ। त्योभन्दा पहिला मलाई लागेको तपाईँलाई यो जानकारी छ कि छैन, मैले चाहिँ यसो प्रथम विश्वयुद्धपछि यस रुजवेल्टको पालामा यो अलिकति भयो अरे भन्ने कता कता सुनेको। यो सरकारको 100 दिनलाई हनीमुन पिरियड मान्ने र त्यसको उपलब्धि चाहिँ 100 दिनमा खोजिने, सरकारले पनि सार्वजनिक गर्ने, त्यसपछि विपक्षीहरूले पनि अलिक बढी आलोचना विरोध गर्ने सरकारको भन्ने यो प्रचलन संविधान कानुनमा त काहीँ भयो जस्तो लाग्दैन। अभ्यासको हिसाबले केही जानकारी छ यो के कसरी आयो?
होइन, प्रारम्भमा त अब मैले पनि त्यति ध्यान दिएको छैन, तर सामान्यतया पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टभित्र चाहिँ पार्लियामेन्ट्री सिस्टममा सरकारको 100 दिन चाहिँ हेरौँ न भन्ने एउटा चलन चल्दै आएको हो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यसको अब इतिहासमा त म पस्या छैन।
ओके, तपाईँलाई चाहिँ के व्यक्तिगत चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त 100 दिनको सरकारको?
कस्तो छ भने नि, अब हामीले जनादेशपछि यो गभर्मेन्ट बन्दा रासोपा पार्टी, यो सरकारको नेतृत्व प्रधानमन्त्री, उहाँको मेयर हुँदाखेरिको कार्यशैली, कार्य सम्पादनको तरिका, यी सबै हेर्दाखेरि हाम्रा केही रासोपा र सरकारको बारेमा केही निस निस दृष्टिकोण होइन, केही विचार, केही विश्लेषण छन्, केही त्यस कारणले केही रिजर्भेसन पनि छन्। तर हामीले के सोच्या हौँ भने 74मा नेकपालाई ठुलो अवसर प्राप्त भएको थियो, योभन्दा बढी बहुमत थियो, खालि मतलब सङ्घीय संसदमा प्रतिनिधि सभामा चाहिँ योभन्दा सिट सङ्ख्या अलिक कम थियो, तर समग्रतामा होइन स्थानीय सरकारमा 60% भन्दा बढी, 6वटै प्रदेशमा सरकार, सातौँ प्रदेशमा नि सबभन्दा ठुलो पार्टी होइन, राष्ट्रिय सभामा बहुमत सहितको स्थिति थियो।
174 थियो नि।
अहिले त्यस्तो स्थिति होइन। तर पनि जुन प्रकारको म्यान्डेट यो सरकारले पायो, हामी के चाहन्थ्यौँ, हाम्रो दृष्टिकोण, विचार, विश्लेषण केही हुँदाहुँदै पनि, केही रिजर्भेसन त्यस कारणले हुँदाहुँदै पनि यो दिशातिर जाने खतरा छ भनेर हामीले आफ्नो तर्फबाट देख्दा देख्दै पनि हामी के चाहन्थ्यौँ भने यसले जनादेशको मर्मलाई आत्मसात गरोस् र यसको सुशासन, समृद्धि र सामाजिक न्यायको जनताको आकांक्षामा आधारित यो मतादेश भएको कारणले त्यो दिशातिर काम गरेर परिणाम ल्याएर हामीले गरेको निष्कर्ष वा हाम्रो रिजर्भेसन चाहिँ यसले असफल पार्दै हुन्थ्यो, नेपाली जनताले कति चाहिँ धोका पाउने भन्ने थियो हाम्रो कुरा, ताकि हामी समर्थन गर्न सकौँ, सहयोग गर्न सकौँ भन्ने थियो। यसरी हेर्दाखेरि केही कुरा बाहेक यो सरकारले देशलाई सकारात्मक दिशामा अगाडि बढाउने, जनताको अपेक्षा पुरा गर्ने दिशातिर त गएन भन्ने लाग्छ। केही सकारात्मक काम भने केही कुराहरू छन्, जस्ता प्रधानमन्त्री नै कुनै शिलान्यास, उद्घाटन होइन, पुरस्कार वितरण, विमोचन कार्यक्रममा गइराख्नु भएको छैन, त्यो हामीले पहिलादेखि भनेको कुरा हो,
तपाईँ व्यक्तिगत रूपमा त त्यसको सपोर्टर हो नि त, फेरि पक्षधर हो नि तपाईँ त।
सपोर्टहरू। त्यस कारणले त्यो एकदम त्यस कारण त्यो राम्रो गर्नुभयो होइन। त्यस्तै गरेर उहाँले चाहिँ अब मानिसहरू विशेष कुटनीतिज्ञ भनेपछि चाहिँ हामी लाइन लगाएर कहिले कुटनीतिज्ञले भेटमा आउला देउला भने जस्तो बा आफैले बोलाएर भेट्नमा बडो रम्ने है यो कल्चर, यसको विरुद्ध मैले पनि धेरै आवाज उठाएँ। परराष्ट्र मन्त्रालयको डेस्कको मान्छेको लेभललाई डेस्कले भेट्ने अनि भेट्नै पर्ने भने कर्टसीकलसम्म हामीले गर्ने भनेर भनेको थिएँ, तर मैले त्यो लागू गर्न सकेको थिइनँ। धेरै प्रधानमन्त्री तहको स्तरमा मैले अलिअलि गरेको थिएँ, तर उहाँले यो कुरा लागू गर्नुभयो कि कर्टसीकल त दिनुपर्छ प्राइम मिनिस्टरले, तर एकैचोटिलाई दिँदाखेरि समय कम खर्च हुने हो नि त, त्यो राम्रो गर्नुभएको छ।
अलिअलि सुरुवात त गर्नुभएको थियो।
अनि बाहिरका नेता वा कुटनीतिक वा कर्मचारी आएपछि हाम्रो राष्ट्रपतिदेखि सबै चाहिँ ए जाने होइन, त्यसलाई पनि यो त होइन नि, आफ्नो तहमा भेटोस् न भन्ने कुरा गर्नुभएको छ। केही राम्रा पक्ष छन्, त्यो मन्त्रालयको सङ्ख्या केही घटाउनु भयो, त्यो घटाउनै पर्ने थियो, त्यो पनि राम्रो गर्नुभएको छ होइन। केही यस्ता राम्रा कुराहरू छन् होइन।
सुशासनको पक्षमा चाहिँ सकारात्मक केही छैन, केही छन्,
पक्षमा सुशासनको पक्षमा सबै होइन, केही यस्ता राम्रा पक्षहरू जो मान्छेले देख्दाखेरि यो त हो भन्ने, जस्तो मलाई थाहा छैन यो पासपोर्ट लाइसेन्सको कुरामा पनि, अब हुन त लाइसेन्स भनेर भने मात्रै हजुर हामीले कहाँ पाछौँ र भन्छन् होइन, मैले त लाइसेन्स लिन गएको छैन भने मात्रै हो, त्यो छैन है हजुर भन्छन् होइन। त्यो हो भने त्यो राम्रो हो। पासपोर्टको बारेमा अब भर्खर थाहा पाइएको छ, भर्खर अब त्यो घर घरमा पुर्याउने भने बाह्र हिँड्छ होइन, त्यो पनि होइन रहेछ होइन।
त्यो आवश्यक पनि छैन, लिन त आइहाल्छ नि मान्छे।
अहिले त्यस कारणले गर्दाखेरि यस्ता केही पक्षहरू त छन्, तर समग्रतामा यसले कुन दिशा पक्र्यो भन्ने कुरा मुख्य हो। यसले चाहिँ
तपाईँको अपेक्षा चाहिँ के थियो त त्यसो भए?
अपेक्षा मैले के भन्थेँ, हाम्रा केही विश्लेषण त थिए, मैले भने यसले गलत दिशातिर जाने विश्वको अनुभवहरूलाई हेर्दा पनि यहाँ नै यो पार्टीका नेताहरूको र यो सरकारमा बसेको प्रमुख नेताको स्थिति हेर्दाखेरि पनि गलत दिशा जाने खतरा त हामीलाई लागेको थियो। तर चाहना चाहिँ के छ भने फेरि जनताले धोका नपाओस्, 5 वर्ष अलिकति राम्रो काम गरिदिएर हामीले पनि सहयोग र समर्थन गर्नुपर्ने स्थिति भए हुन्थ्यो भन्ने थियो हाम्रो। तर अहिले गएको छ यी केही कुराहरू बाहेक अहिले कस्तो छ भने तिनवटा कोणबाट हेर्नुहोस्। राष्ट्रिय स्वाधीनताको सवालमा नेपालको राजनीतिक इतिहासमा, नेपालको देशभक्तिपूर्ण आन्दोलनको इतिहासमा कुनै प्रधानमन्त्रीले कहिले भन्नै नमिल्ने, भन्नै नसक्ने, भन्नै नभनेको कुरा नेपालले चाहिँ भारतको जग्गा मिचेको छ धेरै ठाउँ भनिदिनु
त्यो होइन, मिचेको छैन।
100% गलत कुरा हो होइन। यो कुरा त भारतले पनि भनेको छैन होइन। भारत र नेपालमा भएको बिचमा भएको वार्तामा भएको निष्कर्ष माइनर छ। के को छ भने पहिला टेक्निकल कमिटीको स्तरमा 98% नक्सा तयार भयो, 2% बाँकी छ। त्यो सुस्ता एरिया र कालापानी क्षेत्र अथवा लिम्पियोद्वारा लिपुलेख र कालापानी क्षेत्रको हो भनेर त्यो बाँकी रह्यो स्ट्रिप म्याप। त्यसपछि फेरि जोइन्ट वर्किङ ग्रुप अन बाउन्ड्रीमा छलफल भयो, त्यसमा पनि चाहिँ त्यसमा सहमति भएन। नभइसकेपछि प्रधानमन्त्री स्तरकै वार्ताले के भन्यो त भने परराष्ट्र मन्त्रीको स्तरमा पनि वार्ता भएर अब परराष्ट्र सचिवको स्तरको संयन्त्रले यसबारेमा छलफल गरेर समाधान निकाल्ने भन्यो। त्यो दुईटा ठाउँको हाम्रो सहमति नै त्यो दुईटा ठाउँको लागि भएको छ होइन।
यसमा अलिकति म भनौँ, मैले सुनेअनुसार सच्याइदिनु होला तपाईँ परराष्ट्र मन्त्री भएको, जस्तो एउटा cross border holding and occupation of land भन्ने हुँदो रहेछ होइन। भनेको मतलब भारततिरको जमिनमा गएर नेपालीहरूले खेतीपाती, अकुपेसन कुरा, खेतीपाती पनि गर्ने, होल्ड गर्ने, त्यो आफ्नो होइन। अनि भारतीयहरूले पनि, नागरिकहरूले पनि नेपालतिरको जमिनमा आएर खेतीपाती गर्ने अथवा अकुपेसन होल्डिङ भनेको मतलब स्वामित्वमा भएन, होल्ड गर्ने, खेतीपाती गर्ने लामो प्रचलन रहेछ। यो तपाईँलाई पनि थाहा थियो अरे कि हाम्रै रिपोर्टले भन्छ अरे, हाम्रै सशस्त्र अथवा विभिन्न निकाय नापीको होला, 1250 हेक्टर जमिनमा, भारतीय जमिनमा नेपालीहरूले खेतीपाती गर्छ। त्यो सीमा मिचेको होइन है त्यो। कतिपयले चाहिँ फेरि बालेन्द्र शाहले सीमा पनि भन्नुभएको छैन, जग्गा भन्नुभएको छ। र भारतीयहरूले नेपाली भूमिको 1200 हेक्टर जमिनमा चाहिँ खेतीपाती गर्छन् भन्ने एउटा रिपोर्ट छ अरे। त्यो रिपोर्ट सायद तपाईँले यसो हेर्नु नै भयो होला। त्यो कुरा भन्नुभएको हो। सीमा मिच्ने भन्ने कुरो चाहिँ सेना राख्ने के राख्ने त्यो एउटा हो, तर जग्गा मिच्ने भन्ने कुरा फरक हो।
त्यो कुरा होइन, त्यो कुरा एकदम गलत कुरा हो, एकदम गलत कुरा हो।
यसलाई चाहिँ बढी चाहिँ उचालियो भन्ने खालको कुरामा के छ यसमा?
के भने यो क्रस बोर्डर होल्डिङमा क्रस बोर्डर अकुपेसनको केही समस्या छ। त्यो चाहिँ हाम्रो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भएको कारणले नदीलाई आधार मान्यो। नदी कहिले यता बग्यो, अलिकति हाम्रो कमाइराखेको भूभाग चाहिँ उतापट्टिको जनताले कमाउने स्थिति भयो, कहिले यतापट्टि भयो, त्यसलाई हामीले यो जग्गा मिचेको समस्या, सीमाको समस्याको रूपमा लिँदैनौँ।
सीमा होइन, जग्गा मिचेको।
जग्गा मिचेको समस्याको रूपमा
यो पनि गल्ती गरिदिनु भयो तपाईँहरूले, खास गरेर बुद्धिनारायण श्रेष्ठले गल्ती गरिदिनु भयो यो फिक्स बाउन्ड्री राखेर, किनभने हाम्रो त खोला छ, खोला त कहिले यता कहिले उता हुन्छ भन्ने पनि रहेछ क्या फेरि।
त्यो त समीक्षाको विषय छ होइन, सीमाङ्कनको त छ, तर यो फेरि यसलाई चाहिँ यसरी गर्यो भने गल्ती हुन्छ। उहाँले के भन्नुभयो थाहा छ? धेरैलाई थाहा छैन, मलाई पनि अचम्म लाग्यो प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने। यो त सबैलाई थाहा छ क्रस बोर्डर होल्डिङको समस्या त, क्रस बोर्डर अकुपेसनको समस्या त होइन।
उहाँलाई थाहा रहन्छ,
उहाँलाई थाहा छैन भने कुन प्रश्न, त्यो कुन होइन, कुन प्रश्नको उत्तरमा हामीले त बुझ्दिनु पर्ने, कुन प्रश्नको उत्तरमा भने लिम्पियोद्वारा लिपुलेखको सीमाको अतिक्रमणको सन्दर्भमा प्रश्न गर्दाखेरि भारतले मात्रै नेपालको भूमि मिच्या होइन रहेछ नि, नेपालले पनि धेरै भूभागको भारतको मिच्या रहेछ त भन्ने कुरा त यो सन्दर्भमा जोडियो नि।
प्रधानमन्त्री भएर थाहा पाएँ, मैले संसदलाई जानकारी गराएँ, थाहा पाएको कुरो के बिगारेँ भन्ने उहाँको कुरो रहेछ। ए ओके,
त्यस कारणले त्यो गलत प्रस्तुति भयो होइन, एकदम गलत भयो।
प्रस्तुति गलत हो, नियत खराब त होइन नि।
नियत त म त्यसमा जान चाहन्न, हेर्नुहोस् होइन, उहाँको तथ्यको समझदारी गलत भयो, अपरिपक्व भयो।
ओके,
त्यो त्यसले के इम्प्याक्ट पर्छ राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको हाम्रो कूटनीतिक संवादमा, कूटनीतिक पहलमा भन्ने कुरा उहाँले बुझ्नु भएन।
राष्ट्रिय स्वाधीनतामा कमजोर देखियो एकमा, यो बोलीमा।
यो कमजोर देखियो एउटा।
अर्को
दोस्रो कुरा के भन्नु होला भने यो पनि हामीलाई खतरा लागेकै थियो। यो चाहिँ राइट पपुलिस्ट ट्रेन्डमा गइराखेको छ, दक्षिणपन्थी लोकरिजाइवादी दिशातिर गइराखेको छ। यसको विश्वभरिको ट्रेन्ड के देखिन्छ त भने यो चाहिँ बिस्तारै निर्वाचित अधिनायकवादको दिशातिर जान्छ। अहिले के भयो त भन्दाखेरि उहाँहरूलाई विधि पद्धतिको मतलब छैन। उहाँले कहाँबाट काम सुरु गर्नुभयो त भने एकदम तत्कालको लागि केहीले सतै सतै समर्थन पाउँछ भने विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउने भन्नु, कर्मचारी ट्रेड युनियन प्रतिबन्ध लगाउने भन्नुभयो। यो विद्यार्थी, यो शिक्षण संस्थाहरूलाई राजनीतिबाट मुक्त गर्नुपर्छ भन्नु र विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउने कुरा एउटै होइन नि। विद्यार्थी सङ्गठनलाई सङ्गठनको अधिकार हुन्छ, तर शिक्षण संस्थाहरूमा, प्राज्ञिक संस्थाहरूमा हामीले विद्यार्थीको मात्रै कुरा होइन, यहाँ त कर्मचारीको, यहाँ त के अरे भिसीको, यहाँ त रजिस्ट्रारको भागभन्डा गर्ने, सारा गर्ने राजनीति त त्यहाँ पो छ त, होइन? त्यस कारणले
तपाईँ त त्यसको विरोधी नै हो नि त पहिलादेखि नै। तपाईँ त मेरिटको आधारमा नियुक्ति गरौँ भनेर त मेरै कार्यक्रममा भन्नुभएको छ, सरकारमै हुँदा भन्नुभएको छ।
पहिलादेखि विरोधी हो, लडेकै हो। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने कुरा चाहिँ गलत हो। शिक्षण संस्थाहरूलाई राजनीतिबाट मुक्त राख्नुपर्छ भन्ने कुरा चाहिँ ठिक हो। ट्रेड युनियनको बारेमा पनि त्यही हो, होइन? जस्तो मैले भन्नुहोस् न, म चाहिँ एकचोटि परराष्ट्र मन्त्री सुरुमा भएको बेलामा 5 महिना मलाई स्थानीय विकास मन्त्रालयले जिम्मेवारी दिएको थियो। स्थानीय विकास मन्त्रालयको जिम्मेवारी छँदाखेरि मेरो हाम्रै पार्टीसँग नजिक भनेको, वैचारिकलाई नजिक भनेका कर्मचारीहरूको सङ्गठन पनि रहेछ। अनि उहाँहरूले चाहिँ छुट्टै चाहिँ कार्यक्रमको कुरा गरेर म आउन्न कुनै कार्यक्रममा भने। त्यसपछि हाम्रो निजी सचिवालयमा आएर के भन्नुहुँदो रहेछ भने त्यो विदेश भ्रमण जानेर नियुक्ति गर्ने कहाँ कहाँ हो नि उ गर्ने, त्यो त हामीलाई देखाउनु पर्छ नि भनेछ। भोलिपल्ट मैले चाहिँ फाइल एक जत्था किनेर लिएर आउनु है, एक दर्जन भनेर उसलाई बोलाएँ। तपाईँलाई फाइल हेर्नु पऱ्यो भने होइन, ल हेर्नु फाइल भनेर दिएँ। रोक्ने त हामीले उनीहरूलाई इन्टरटेन गर्न पो नदिने हो। उनीहरूको आफ्नो अधिकार त आफ्नो कर्मचारीको हक हितको निम्ति आवश्यकता अनुसार सङ्घर्ष गर्ने, माग राख्ने त्यो। तर कर्मचारीलाई शासन उसमा अनावश्यक निहित स्वार्थको निम्ति हस्तक्षेप त दिने होइन नि, त्यो पो ठिक छ त।
तपाईँ पार्टीगत रूपमा बनेका ट्रेड युनियनहरू नै चाहिन्छ भनेको हो कि सबैलाई मिलाएर एउटा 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 दिनुपर्छ भन्ने हो?
ट्रेड युनियन त दिनुपर्छ। ट्रेड युनियन त त्यो बारेमा चाहिँ पार्टीगत रूपमा हरेकले चाहिँ हस्तक्षेप गर्ने हामीले पनि छलफल गरे यो बारेमा, तर ट्रेड युनियनै बन्द गर्ने, विद्यार्थी सङ्गठन बन्द गर्ने कुराबाट उहाँहरू जानुभयो।
पार्टी पछि चाहिन्छ भन्ने त होइन नि तपाईँको।
त्यस पछाडि अरू कुराको हकमा पनि मन्त्रीहरू उठाएर ल्याइज, खुट्टा बाँध्दे होइन भन्नुहुन्छ। अब यो मिडियालाई पनि निजी क्षेत्रको चाहिँ मिडियालाई चाहिँ सरकारी विज्ञापन नदिने भन्नुहुन्छ। यसले के गर्छ नि, लोकतन्त्रमाथि होइन बिस्तारै प्रहार गर्ने दिशा पक्रिएको छ होइन। त्यस कारणले यो चाहिँ बल्ल विश्वभरिको ट्रेन्डको रिफ्लेक्सन हो भन्छ मैले। राइट पपुलिस्ट अथोरिटेरियनिजम भन्छ यसलाई होइन। दक्षिणपन्थी लोकरिजाइवादी अधिनायकवादको दिशातिर यो उन्मुख हुने खतरा देखा पर्यो होइन।
सरकार रासोपा त होइन नि,
जस्तो सरकार रासोपाले पार्टीगत रूपमा त प्रस्ताव ठिकै गरे त पार्टी र सरकार दुवैको हेर्ने हो भने संविधानबाट यो विचलित भयो।
ए
किन विचलित भयो त म तपाईँलाई दुईवटा पार्टी पनि किन भयो भने उसले चाहिँ पहिला संवैधानिक समाजवादको भनेर ल्याएको थियो।
पार्टी पनि
संवैधानिक समाजवाद जस्तो हास्यास्पद भन्दा त उहाँहरूले अरू जे भने पनि बरु ठिकै छ, तर बजेट हेर्नुहोस् र पार्टीको कार्यक्रम हेर्नुहोस्, उहाँहरू कहाँ डेबेट जानुपर्ने। जस्तो राप्रपा पनि छ नि, राप्रपाले गणतन्त्र होइन राजतन्त्र चाहिन्छ भन्छ, धर्मनिरपेक्ष होइन हिन्दू चाहिन्छ भन्छ, त्यो पार्टीले भन्यो ल होइन। रासोपाले पनि भन्यो ल एकछिन मान्नुहोस्, सत्तारूढ पार्टीले के भन्ने भन्ने कुरा त अर्थ त रहन्छ, तैपनि एकछिन भन्यो।
सामाजिक लोकतन्त्र,
तर उसले त सरकारको नेतृत्व गरिराखेको छ मात्र होइन, सरकार सञ्चालन गरिरहेको छ, करिब 2/3 बहुमतको सरकार सञ्चालन गरिरहेको छ। त्यसले संविधान त मान्नुपर्छ। संविधान फेर्न अडान राख्न नि पाइन्छ, तर संविधान मान्नुपर्छ। संविधानले के भन्छ? यो राज्य समाजवाद उन्मुख हो, यसको अर्थतन्त्र समाजवाद उन्मुख हो, यसको दिशा समाजवाद हो भन्छ संविधानले। उहाँहरू त्यो केहीलाई पनि मान्दिनँ भन्नुहुन्छ, सामाजिक लोकतन्त्र भन्नुहुन्छ है, त्यतातिर त भएन।
सामाजिक लोकतन्त्र आउनुभएको छ।
त्यस कारणले यो के छ भने संविधानलाई नपक्रने, लोकतन्त्रमा विधिको शासन जो हुनुपर्छ उहाँहरू त्यही नारामा आउनुभयो, तर चाहिँ विधिको शासनलाई मिच्ने र प्राप्त लोकतान्त्रिक उपलब्धिहरूमाथि कुठाराघात गर्ने दिशातिर उद्धत हुनुहुन्छ। दोस्रो समस्या है
तपाईँ त्यसो भन्नुहुन्छ, यो संविधान र यो व्यवस्था गणतन्त्रको विरोध गर्नेलाई जेल हाल्छु भनेर
यस्तो हो
आउने भइसक्यो कानुनमै भनेर भन्ने आएर छ त।
होइन, त्यो भन्ने र सुन्नुहोस् न, यस्तो हो यस्तो भयो, त्यो गणतन्त्रवाद म त्यसरी हेर्दिनँ।
अनि त्यो तपाईँहरूभन्दा बढी गणतन्त्रवादी त बालेन्द्र शाह जस्तो देखिन्छ।
म के हेर्छु भने लोकतन्त्रको अन्तर्वस्तुलाई मान्ने कि नमान्ने, लोकतान्त्रिक अधिकारहरूको सम्मान गर्ने कि नगर्ने, विधिको शासन पालना गर्ने कि नगर्ने, पद्धतिमा संस्थागत ढङ्गले काम गर्ने कि नगर्ने मुख्य कुरा हो नि लोकतन्त्रमा, होइन?
त्यो पनि बेठिक मान्नुहुन्छ नि तपाईँ होइन?
त्यो कुरामाथि प्रहार भइराखेको छ।
राष्ट्रिय स्वाधीनतामा कमजोर, विधिमा विधि पक्रिने कुरामा व्यवस्था उल्लङ्घन,
सङ्घीयतामा पनि हेर्नुहोस्, अर्को उपलब्धिहरूमाथि पनि आक्रमण केही भयो।
आक्रमण।
अब सङ्घीयताको बारेमा उहाँहरूले के भन्नु पर्यो, सङ्घीयता नेपालमा चाहिन्छ कि चाहिन्न भने बहस पो गर्नु पर्यो त उहाँहरूले, होइन?
जी
किनभने सङ्घीयता नभएका देश पनि छ, लोकतान्त्रिक नै छ।
सङ्घीयता भएको देश पनि छ, लोकतान्त्रिक नै छ। आफ्नो देशको विशेषता अनुसार त्यो लोकतन्त्रमा सङ्घीयता चाहिन्छ कि चाहिन्न भन्ने हो। पनि नेपालमा सङ्घीयता चाहिन्न भने त्यही बहस गर्नु पऱ्यो नि उहाँहरूले, होइन? अर्को ठाउँ लगेर हुन्छ, बिचमा फ्याक्ट केही भनिदिएर हुन्छ? यो म दोस्रो कुरा भएँ।
पुनर्संरचनाको कुरा गर्नुभएको छ सभापतिले,
तेस्रो कुरा, अब तेस्रो कुरा उहाँहरूले चाहिँ यो उत्पीडित वर्ग, गरिब, होइन, सुकुम्बासी भनेपछि उहाँहरूलाई सम्बोधन गर्नेतिर होइन, मानवीय कोणबाट पनि उहाँहरूमाथि चाहिँ उत्पीडन गर्नुभएको छ। जस्तो भनौँ सुकुम्बासीलाई के भन्छन्, पुनर्व्यवस्थापन गर्न नहुने भन्छन्, कसले हुँदैन भने र हुन्छ भने हो। पहिला गर्न नसके भने कमजोरी पनि स्वीकार गर्छौँ हामी। पछिल्लो अवस्थामा हामीले चाहिँ एकदम पहल गरेका थियौँ, सबै कानुन संशोधन गर्ने एउटा ढङ्गले यो भूमिहीन सुकुम्बासी, दलित भूमिहीन र चाहिँ अवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने सबै कुराको निम्ति एकमुष्ट कार्यक्रम अगाडि बढाउन खोजिएको थियो। तर अहिले सुकुम्बासीहरूलाई के गर्यो? सुत्केरी छ, खबर छैन, अक्सिजन दिइराखेको छ, खबर छैन, बालबच्चा छ, खबर छैन, होइन, बाहिर लगेको छ, अब होल्डिङ सेन्टरमा नि बलजफ्ती निस्किने। यो मानवीय कुरा पनि होइन, यो त अमानवीय कुरा हो। त्यसमा यस्तो त गर्न मिल्दैन नि। त्यही त्यो दिशा जस्तो किसानहरूको कुराकानी गर्दा 2 करोडसम्मलाई चाहिँ लगानी गर्नलाई अनुदान दिने, त्यो अरू गरिब किसानलाई के गर्ने? यो ट्रेन्ड हुन्छ नि दोस्रो चाहिँ एकदम ग्रासरुट, होइन, भुइँको जनता गरिबहरूप्रति चाहिँ उहाँहरूको उपेक्षा भाव छ। यो तिनवटा कुरा चाहिँ नकारात्मक दिशातिर गइराखेको छ। अर्को एउटा कुरा, त्यो पनि धेरै डरलाग्दो कुरा छ, हेर्नुहोस्, अन्धभक्त र अन्ध समर्थकको जत्ताले फासिजमतिर लैजाने खतरा हुन्छ के। हेर्नुहोस्, यो फासिजम भने निरङ्कुश तन्त्र मात्रै होइन नि, त्योभन्दा डरलाग्दो, किनभने उसले चाहिँ राज्य सञ्चालकहरूलाई उसका समर्थकहरूले समाजलाई नै विभाजित गर्छ र निरङ्कुश हुने शक्ति चाहिँ जनताको एउटा हिस्साले नै प्रदान गरिदिन्छ।
त्योभन्दा डरलाग्दो
अहिले हेर्नुहोस् त, वैधानिकता दिन्छ, लेजिटिमेट गरिदिन्छ।
भनेको त्यसलाई वैधानिकता प्राप्त गरिदिन्छ। त्यसको उदाहरणको रूपमा तपाईँले देख्नुभयो,
अहिले हिटलरको त्यही हो भएको, मुसोलिनीको त्यही हो भएको, जनताकै समर्थनले अन्ध समाजको जत्थाले भन्दा हुँदा त नाजी हामी पो ठुलो भन्ने गरेर त्यत्रो विश्वयुद्ध बनाइदियो। हेर्नुहोस्, यहाँ चाहिँ रासोपा पार्टीका मान्छेहरू हेर्नुहोस्, होइन, अहिले विवेक प्रयोग गर्ला नि त भन्दाखेरि छैन।
यहाँ चाहिँ के देखिन्छ त्यस्तो?
हामीले कुराकानी गर्दाखेरि चाहिँ के गर्थ्यौँ हामी त अलिअलि जतिसुकै भने पनि काङ्ग्रेसको त झन्डै छ, हाम्रो पार्टीभित्र पनि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ भने अलिअलि त भन्थ्यौँ नि, यद्यपि त्यसमा पनि कमजोरी थिए, तर उहाँहरू त त्यो छैन, सम्म छ होइन। यसो कुरा गऱ्यो भने के भयो तपाईँहरू, यसरी नै हो, हामी बिग्रियो नि यसरी हो नि पहिला, तपाईँहरू त झन् बिग्रिनु हुनुभयो भन्नुभन्दा चुप लाएर बस्नुहुन्छ। अनि सुशासनको बारेमा पनि म दुईवटा कुरा अर्को भन्न चाहन्छु। मूलका तिनवटा ट्रेन भने, यो चौथो कुरा भने, दुईवटा कुराले उहाँको सुशासनलाई धज्जी उडायो। एउटा के भने, एउटा मन्त्रीले 5वटासम्म विशिष्ट श्रेणीको चाहिँ सल्लाहकार राख्न पाउने, हामीले त एउटा पनि राख्न पाउने गरेको थिएन, कुनै राख्नु पर्यो परराष्ट्र मन्त्रालय जस्तो ठाउँमा क्याबिनेटले विशेष निर्णय गरेर राख्नु पर्थ्यो। यो के गरे उहाँहरूले?
त्यही सहसचिव स्तरको राख्नुहुन्थ्यो होला, यहाँ त सचिवै भनेको छ।
होइन, सचिव स्तरको, सचिव स्तर पनि छैन, हाम्रो अधिकारै थिएन, विशेष निर्णय गर्नु पर्थ्यो, क्याबिनेटले निर्णय गर्थ्यो, होइन, जुनसुकै स्तरको भए पनि।
क्याबिनेटले गर्नुपर्छ सहसचिवलाई पनि, विशिष्टलाई चाहिँ क्याबिनेटमा जानु।
अर्को कुरा चाहिँ सम्पत्ति छानबिन। ए सम्पत्ति छानबिनमा त हाम्रो बालेन जस्ता मित्रहरूले सबैले त के भन्नु पर्थ्यो भने, हामी त नयाँ आएको, हामीले केही पनि गरेका छैनौँ, पहिला हाम्रो छानबिन गर न, गर न, अगुवा मै हुन्छु नि भन्नुपर्नेमा हाम्रो चाहिँ छानबिन नगर्ने है भन्नुहुन्छ। के भएको क्या?
अनि उहाँहरू त भर्खर सरकारमा आएको, कमाएकै छैन होला नि त।
भर्खर आयो नि, एक दिनको शैली पनि हुन्छ कमाउने भने, पोलिसीगत रूपमा त एक दिनको शैली पनि हुन्छ, त्यसो हुन पाइँदैन।
एकै दिन
जो फेरि त्यसमा चाहिँ उहाँहरूलाई त प्रश्न थियो, सम्पत्ति विवरण पेस गर्दा यत्रा यत्रा कहाँबाट आए, दृष्टिकोणमा त कुरै नगर्नु, यो सुनको डल्लो जो राख्नु भएको छ, मैले त प्रश्न गरिराखेको छु। एउटा कुरो स्रोत त उहाँहरूले देखाउनु होला, देखाउनु पर्दैन भने जस्तो गरेर उहाँहरू सम्पत्ति छानबिन आयोगलाई दिनु भएन अधिकार, होइन, त्यो त कुनै न कुनै त देखाउनै पर्छ उहाँहरूले। उहाँहरूले चाहिँ यो सुन डल्लो किन राख्नुभयो होला, दृष्टिकोण यसमा छ। प्रोडक्टिभ इन्भेस्टमेन्टमा उहाँहरू हुनुहुन्न, आइडल सुन जम्मा गर्नेमा हुनुहुन्छ। हाम्रो देशको एउटा दलाल पुँजीवादको समस्या त्यो हो, नोकरशाही पुँजीवादको समस्या त्यो हो।
अनुत्पादक क्षेत्रमा उहाँहरू
अनुत्पादक क्षेत्रमा राखिराख्नुहुन्छ, उत्पादकशील लगानीमा जाँदैन।
त्यसले गर्दाखेरि रोजगारी सिर्जना गर्दैन, त्यसले गर्दाखेरि चाहिँ पुनरुत्पादन हुँदैन, होइन, क्रय शक्ति बढ्दैन, यस्तो यस्तो चक्रमा फस्छ। त्यस कारण यो दुईवटा कुरालाई मात्रै हेर्नुहोस्।
अथवा त्यत्र डल्ला कहाँबाट आयो भन्ने पनि होला नि त फेरि।
त्यो त सम्पत्तिको स्रोत त छँदैछ, मैले भनिहालेँ। फेरि सम्पत्ति जम्मा गरे पनि कुन प्रकृतिको सम्पत्ति जम्मा गर्नुभयो पनि भने क्या मैले, होइन है।
ओके, मानसिकताको कुरा थियो होइन।
त्यस कारणले यो कुरा चाहिँ गलत भइराखेको छ।
एकजना मान्छेले तपाईँको बारेमा प्रश्न गरेको मसँग कुराकानी, यो सम्पत्ति शुद्धिकरणमा नारायण काजी श्रेष्ठहरू चाहिँ किन डराउनु पर्यो, उहाँले त भ्रष्टाचार गरेको त मलाई नै लाग्दैन उहाँले भन्नुहुन्थ्यो मलाई। फेरि उहाँले नै यसलाई चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह गर्यो सरकारले भनेर यो सम्पत्ति शुद्धिकरण हुन दियो भयो नि त, उहाँहरू जस्ताले त छुँदै छुँदैन, किन उहाँले विरोध गर्नुहुन्छ भनेर मलाई भर्खरै भन्नु।
विरोध गरेकै छैन हामीले त। तपाईँलाई एउटा कुरा म विरोध गरेकै छैन।
तपाईँलाई व्यक्तिगत भने क्या उसले।
हामीले त बरु यो एजेन्डा हामीले पारित गरेका थियौँ, घोषणापत्रमा राखेका थियौँ, सरकारले पनि गठन गर्ने भनेर कार्यक्रममा राख्यो। त्यसपछि हाम्रो गठबन्धन सरकार भयो हुनाले त्यो बारेमा छलफल गर्दा गर्दै बित्यो। यो त हामीले ल्याएको एजेन्डा हो, हामीले घोषणा गरेका छौँ, हाम्रो घोषणापत्रमा घोषणा गरेका छौँ, सरकारको कार्यक्रममा घोषणा गरेका छौँ, होइन। तर हामीले गठबन्धन सरकारमा छलफल गर्दा गर्दै विभिन्न प्रवृत्ति छ नि, ढिलो भयो। त्यस कारण यो त गर्नुपर्छ भन्ने हो हामी त, होइन। अहिले पनि सबभन्दा पहिले सम्पत्ति विवरण बुझाउने माध्यम हामीले यसको विरोध गरे होइन। हामीले भने त के भने आफूलाई किन छोड्या होला, होइन? यो सांसद अहिले आएको सांसद र मन्त्रीहरू चाहिँ नपर्ने किन भने, होइन? अब सुरुमा भन्ने हो भने अब त 100 दिन कटिसक्यो, छानको दायराभित्र राख्नु पऱ्यो नि आफूलाई, त्यो पो भने त हामीले। एउटा कुरा त्यो भने, अर्को कुरा फाइल चाहिँ यो मान्छेलाई चाहिँ त्यही फाइल मार्फत गर्छु भनेर अरू होइन, त्यसको चाहिँ फाइल ल्याऊ चाहिँ भन्ने गर्नुहुन्न। निष्पक्ष छानबिन गर्नुपर्छ, जो दोषी छ अनियमित रूपमा कब्जा गरेछ त्यसलाई राष्ट्रियकरण गर्ने र दोषीलाई कारवाही गर्नुपर्छ। हामी एकदम क्लियर छौँ, एकदम प्रष्ट
सबै कार्यान्वयन भयो भने त फेरि पार्टीमा मान्छे पनि बाँकी रहँदैन भन्ने डर पनि होला नि त तपाईँहरूलाई फेरि।
होइन। त्यस्तै पार्टीहरू रहेछ भने त बाँकी नरहोस् न,
आफ्नै पार्टी भने मैले तपाईँकै पार्टी।
होइन, जोसुकै पार्टी होस्, सर हामीलाई त्यस्तो लाग्दैन, होइन।
ओके,
तर जो चाहिँले अवैधानिक ढङ्गले, अपारदर्शी ढङ्गले, गैर कानुनी ढङ्गले, होइन, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ वा सम्पत्ति लुकाएको छ, त्यसको सम्पत्तिको सार्वजनिक गरेर राष्ट्रियकरण गर्ने र दोषीलाई कारवाही गर्ने पक्षमा त हामी छौँ।
यति हो तपाईँको भनाइ दुईवटा कुरा कि त्यो सबैमा लागु हुनु पर्यो, पूर्वाग्रह नराख, कुरा त्यति मात्रै हो, अरू
एक हो, एकदम एकदम सही कुरा, यति यति हो, एकदम छ, एकदम गर्नुपर्छ।
छानबिन गर्नमा कुनै छैन। तपाईँले राष्ट्रिय स्वाधीनताको कुरो, विधि र संविधान पद्धतिको कुरा, यी कुराहरू भन्नुभयो।
पद्धति उपलब्धिको कुरा
यसमा अलिकति अहिले मानिसहरूले सेनासँगलाई पनि संलग्न गराइरहेका छन् क्या। अनि यी तपाईँले भनेका चारवटा कुरा अनि यो सेनाको संलग्नताले गर्दाखेरि कतिपयको भनाइ, अब त्यो शब्द कति उपयुक्त हुन्छ मलाई त्यसको त्यो ग्राभिटी पनि त थाहा छैन। पाकिस्तानी मोडलको डेमोक्रेसीमा हामी जान पनि सक्छौँ है यताले भन्ने खालको चाहिँ कतिपयको बुझाइरहेछ, त्यहाँ त्योसम्म देख्नुहुन्छ तपाईँ?
कस्तो छ भने पाकिस्तानभन्दा अलिक भिन्न छ। पाकिस्तानमा चाहिँ पपुलिस्ट शक्तिहरू सरकारमा आएर उसलाई ऊ र सेना मिलेर गरेको होइन, ऊ त सधैँ त्यसले गर्छ।
होइन, सेनाले गरिदिन्छ त्यो त।
यहाँ चाहिँ आवश्यकता थियो नेपालको ऐतिहासिक राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको प्रक्रियाको फड्कोको, जनताको जीवनस्तरमा गुणात्मक सुधारको त्यो अपेक्षा हामीबाटै गरेका थिए, जो परिवर्तनको मुख्य वाहक शक्ति हो। जिम्मेवारी पनि हाम्रै थियो, जनताले आशा पनि हामीबाटै गरेका थियो। हामीले केही गर्न त खोज्यौँ होला, तर यो कुरा चाहिँ सत्य हो कि हामीले गुणात्मक फड्कोको बिन्दुमा पुर्याउन सकेनौँ। जनतामा त्यस कारणले निराशा, असन्तुष्टि, आक्रोश भयो। त्यसलाई टेकेर होइन यो शक्ति जन्मियो। अब यो वस्तुगत आधार हो, अर्को भूराजनीति र अरू केही पक्षहरूले नै भूमिका खेलेका छन्। तर यो वस्तुगत आधार नभइकन अरू कुनै बाह्य शक्तिले चाहँदैमा हुन्छ भन्ने कुरा म मान्दिनँ।
यो जनमत, प्राप्त जनमत।
यो सङ्घ पार्टीको निर्माण पनि, त्यसको विकास पनि, जनादेशको पनि सबै कुरा गर्दा वस्तुको आधार चाहिँ हाम्रै कमजोरी सिर्जना गरे हो, होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यो कुरालाई छोडेर अन्तदोष चाहिँ नदिउँ। जहाँसम्म नेपाली, त्यस कारण यो मैले भन्न खोजेँ पाकिस्तानको भन्दा यो फरक छ। यो चाहिँ पपुलिस्ट शक्तिको उदय र संसारभरिको राइट पपुलिस्ट शक्तिको ट्रेन्ड के हुन्छ नि, अथोरिटेरियनतिर जान्छ, अधिनायकवाद दिशा, निर्वाचित अधिनायकवादको जान्छ। यही प्रवृत्ति यहाँ देखिरहेको छ। अब रह्यो सेनाको कुरा।
म सकेसम्म नेपाली सेनाको बारेमा नबोलौँ भन्ने चाहन्छु, किनभने नेपाली सेना यस्तो संस्था बनोस् जसलाई सबै नेपाली जनताले आस्थाको केन्द्र ठानोस्।
त्यो त भदौ 24तिर पुग्नुहुन्छ होला त्यो त
नेपालको राष्ट्रिय सार्वभौमिकताको स्वाधीनताको प्रश्नमा यो चाहिँ ठुलै लडाइँमा जान नपरे पनि एउटा संस्था छ नि त हाम्रो पनि भन्ने रहिरहनुपर्छ भन्ने ठान्ने मान्छे म हो। तर के प्रश्न जो उब्जेको छ राम्रो भएको छैन। त्यो सुकुम्बासी उठाउन सेना जानुहुन्छ अनि सुकुम्बासी कहाँ कहाँ छ भनेर सर्कुलर माग्नुहुन्छ, झाँडा माग्नुहुन्छ सेनाले? यस्तो काम पनि गर्ने
रेस्क्युको लागि रे, भोलि आपत आइपरिहाल्यो भनेदेखि
त्यो होइन, त्यो कसैले पनि मान्दैन, त्यो कुरा मान्दैन। यहाँ राजधानीमा सेना सुकुम्बासी हटाउन सेना बस्ने अनि सलकुटर गर्नेले चाहिँ अब विपदमा गरे त्यस्तो कुहियात कुरा लाटा छन् अब मान्छे, एकदम ठिक छैन, त्यो कुरा ठिक छैन। अरू पनि कुरा मैले भन्न चाहन्न, थुप्रै कुरा विवादमा आएको छ। म अहिले पनि के भन्न चाहन्छु भने नेपाली सेनाले नै पुनरावलोकन गरोस्, एउटा लोकतान्त्रिक र देशभक्त सेनाको रूपमा नेपाली सेना स्थापित होस् होइन भन्ने चाहन्छु।
23-24मा पनि आएछ भन्ने तपाईँ
अब मान्छेहरूले यसरी टिप्पणी गर्न थाल्यो भने कि सामान्य बेलामा लुटेर खाने, कसैलाई बोल्न नदिने, असामान्य बेलामा चाहिँ नेपालको स्वार्थको सेवा नगर्ने, अरू अरूकै सेवा गर्ने भन्ने नेपाली सेना भयो भने हामीलाई कत्रो घात हुन्छ। त्यसैलाई कसैले भन्ने मनमा पनि आउनु दिनुहुन्न। त्यो नेपाली सेना देशभक्त सेना हो, लोकतान्त्रिक सेना हो, राष्ट्रलाई सङ्कटको घडियारमा यो नेपाली जनताको साथमा रहन्छ भन्ने विश्वास आर्जन गर्नु पर्यो भन्ने छ मेरो।
अलिअलि धर्म रहेको छ विश्वासमा। तपाईँसँग यति धेरै कुरा छ कि कारण के भयो भने धेरै लामो समय इन्टरभ्यू लिन पाइनँ मैले। तपाईँको यो भदौ 23-24 गते के भन्नुहुन्थ्यो होला, त्यसपछि के भन्नुहुन्थ्यो होला, त्यतिखेर तत्कालीन प्रधानमन्त्रीले 23-24को चाहिँ सबै अरूले गरेका हुन्, यहाँ केही पनि होइन पनि भन्नुभयो। त्यसमा के टिप्पणी गर्ने कि नगर्ने अहिले?
म दुईटा कुरा अहिले भन्न सक्दिनँ। एउटा कुरा 23 गते नेपाल सरकारको प्रहरीले गोली नचलाएर अरू कसैले गोली चलाएर हत्या भयो भन्ने कुरा मलाई कुनै तथ्य नै छैन, त्यो कसरी भन्ने त्यो कुरा के।
किन भयो त्यो आन्दोलन?
23 गतेसम्मको आधार चाहिँ मैले अघि भने नि, यो शक्ति, यो सरकार, जनादेशको आधार चाहिँ मूल रूपमा हाम्रो कमजोरीको वस्तुगत कारणले सिर्जना गरे हो। यसमा अर्को पक्ष चाहिँ भू राजनीति पनि छ भने नि मैले। त्यस्तै 23 गते नवयुवाहरू, अब जेन्जी जेन्जी भन्छ, नवयुवाहरू होइन, नवयुवाहरूको जो एउटा आन्दोलन भयो त्यो आन्दोलनको वस्तुगत कारण पनि त्यही हो।
जे होस् नभए भयो।
निमित्त कारण त झन् अझ सामाजिक सञ्जालमाथि प्रतिबन्ध भयो, तर मूलभूत रूपमा तिनवटा एजेन्डा हो त्यसको होइन। एउटा चाहिँ भ्रष्टाचार व्यथिति साह्रै भयो, सुशासन कायम गर भन्ने हो। अर्को चाहिँ भनेको कुरा चाहिँ भने राजनीतिक पार्टीको नेताहरूको पनि शुद्धिकरण हुनु पर्यो, रूपान्तरण हुनु पर्यो, बदलाव हुनु पर्यो भन्ने हो। तेस्रो चाहिँ राजनीतिक स्थिरता हुनु पर्यो है, यो विकास यति भएपछि हुन्छ, हामीलाई विकास चाहिएको छ भन्ने थियो नवयुवाहरूको होइन। तर 24 गते चाहिँ पुरै मूल त्यसको डिजाइन चाहिँ विध्वंस हो। 23 गतेको निरन्तरताको एउटा पक्ष छ त्यहाँ, यत्रो मान्छे हत्या भयो, युवाहरूको हत्या भयो भनेर जनताको एउटा हिस्सा, त्यो आन्दोलनलाई समर्थन गर्ने जनताको हिस्सा र आफ्नो सन्तान मारिएकोले आएको आवेगको एउटा हिस्सा त छ त्यहाँ, तर मूल पक्ष त्यो होइन। मूल पक्ष चाहिँ योजनाबद्ध विध्वंस हो होइन, विभिन्न निहित उद्देश्यद्वारा। अब रह्यो यस पछाडि भएका घटनाक्रम को सन्दर्भमा कुराकानी गर्ने हो भने दुईवटा कुरा म मान्दिनँ भने, एउटा चाहिँ त्यो दिन गोली अरू कसैले हाने हो भन्ने कुरा म मान्दिनँ, मलाई त्यो लाग्दैन। अर्को कुरा कहिलेकाहीँ आउँछ नि यो चुनावमा पनि, चुनावमा भोट जनताले हाले होइन, के के भएको छ भन्छन् नि,
तपाईँकै पार्टी अध्यक्ष अहिले भन्न थाल्नु भएको छ फेरि त्यस्तै त्यस्तो बेकार गरिएछ चुनाव भन्नु,
उहाँले त भन्नुभएको छैन। तथ्य प्रमाण आएछ भने त हामी त जहिले पनि तथ्यको आधारमा सत्य पत्ता लगाउने विधि मान्ने मान्छे पऱ्यो, त्यतिखेर सोचौँला यस्तो पो भएर रहेछ भनौँला। तर अहिले चाहिँ जनताले नै विविध कारणले हो, तर जनताले नै भोट खसाले हो भन्ने छ क्या। मलाई यो दुईवटा कुरा चाहिँ म अहिले भन्दिनँ।
किन तपाईँ आफै चुनाव लड्नुभएको थाहा पाइहाल्नुहुन्छ नि होइन?
त्यस कारण म त्यस्तो
ए भनेको यो आन्दोलन पनि यसको वस्तुगत आधार चाहिँ यही नै हो, हाम्रो कमजोरी पनि होला, त्यस्ता वस्तुगत आधार आन्तरिकै हो।
आन्तरिक हो।
अब खेल्न त अलिअलि त आन्दोलनमा खेल्छन् त्यो भन्ने भयो।
त्यसमा चाहिँ नेपालको सन्दर्भमा त विशेष छ हेर्नु, नेपालको भू राजनीति।
अनि निर्वाचनमा नेपाली जनताले नै भोट हालेका हुन्, अरू दायाँ बायाँ कुरो छैन भन्नेमा यतिमा क्लियर छ, ठिकै छ। अब तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ बालेन्द्र शाहले यसमा कस्तो लाग्छ भन्नुको कारण चाहिँ यिनको यसो बुझिँदैन नि त, के गर्दैछन् पनि थाहा छैन। हाम्रो प्रधानमन्त्री के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, उहाँको माइन्डसेट के पनि थाहा हुँदैन। त्यसमा संसद पनि जोडिएला, अरू कुरा जोडिएला, भेटघाटको कुरा जोडिएला, के तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्दैछ, के गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ?
उहाँको के छ भने केही रहस्यमय व्यक्तित्व हो उहाँ।
ए
उहाँलाई चाहिँ धेरै अरू सल्लाह लिनुपर्छ, जान्नेहरू अरू पनि छन् भन्ने पनि त्यति लाग्दैन होइन। आफूले र आफ्ना केही जत्ता छ त्यसले भनेपछि सत्य त्यही हो, जसरी लागु गर्ने हो त्यसलाई भन्ने हुन्छ उहाँको होइन। होइन, अब अहिले त के भने एउटा कुरा ठिकै गर्नुभएको छ, अध्ययन नगर्ने, नीति कार्यक्रम नहेर्ने, ऐन नहेर्ने, के गर्नुपर्छ नहेर्ने, त्यसमा नकोतल्ने, प्रधानमन्त्रीहरूले मन्त्रीहरूले मान्छे भेट्ने, कार्यकर्ता भेट्ने र चाहिँ त्यसपछि चाहिँ पुरस्कार वितरण, शिलान्यास, उद्घाटन, विमोचनमा जाने कुरा रोकेर त राम्रो गर्नुभएको छ। ध्यान चाहिँ देश निर्माणमा केन्द्रित गर्न पाउनु हो। तर चाहिँ त्यसो गर्न नि अरूको जेन्युन कुरा त सुनिदिनु पर्ला नि होइन। आफ्नो देशको प्रधानमन्त्री कहाँको कहाँको होइन भन्ने स्थिति त बनाउनु हुँदैन उहाँले, यति रिसेप्टिभ हुनुपर्छ एउटा कुरा। अर्को ज्ञान चेतना अरूको पनि छ नि, अनुभवहरू छन्, सकारात्मक मान्छेहरू पनि यो देशमा पहिला भएका अनुभवहरू पनि छन्, ती सबैलाई एक ठाउँमा ल्याउनुपर्छ है। सबै राम्रो कामहरूको माला उन्नुपर्छ, सबै विज्ञता र प्रतिभा र अनुभवहरूको एक ठाउँमा सकेन्द्रण गर्नुपर्छ भन्ने कुरामा उहाँको कमजोरी छ होइन। अर्को कुरा चाहिँ उहाँ कस्तो छ भने केही चाहिँ म त्यसमा चाहिँ म टिप्पणी गर्न चाहन्न। मैले बुझेसम्म उहाँ अलिअलि तान्त्रिक विद्यामा विश्वास गर्नुहुन्छ, आफू पनि थोरै तान्त्रिक
अच्छा, परिवारभित्रै हुनुहुन्छ उहाँलाई भन्ने
त्यस कारण त्यस्तोको सल्लाह पनि जस्तो उहाँ कालो लगाउनु होला भन्छु म है, लगाउनुहुन्छ होइन। उहाँ चाहिँ नत्र भए सामान्यतः राष्ट्रिय पोसाकमा जाँदाखेरि त्यसो किन गर्नु होला त भन्दा उहाँको एउटा सीमा छ त्यहाँ, त्यो तान्त्रिकले भनेपछि त्यो विधिभन्दा बाहिर जानुहुन्न उहाँ होइन। अरू चाहिँ केही अपरिपक्वता छ उहाँमा, जस्तो भनौँ न एकदम मिस्टेरियस बन्नलाई उहाँले के गर्नुभयो त भने नियमावली पनि पढ्नुहुन्न होइन, गएर खुसुक्क गएर हात उठाउनुहुन्छ होइन प्रधानमन्त्रीले होइन, बोल्न पाऊँ भन्नुहुन्छ होइन, त्यसपछि बोल्ने भन्नुहुन्छ, ल प्रश्न गर्ने भने होइन प्रश्न गर्नु, त्यो त नियमले त त्यो भन्दैन।
प्रधानमन्त्रीले संसदमा बोल्न
नियमले त सुविचारी प्राइम मिनिस्टर बोल्ने, हाउसमा बोल्ने भनेको यहाँको जनतालाई सम्बोधन गर्ने हो, अन्तर्राष्ट्रलाई सम्बोधन गर्ने हो, मिस हुनु हुँदैन अनि प्रश्नहरू पनि सुविचारित रूपमा आउन्, उत्तर पनि सुविचारित रूपमा जाओस् भने हुन्छ नि।
पहिले जानकारी हुन्छ,
उहाँ रहस्यमा भनिदिनु भयो, त्यस्तो गर्नु हुँदैन होइन।
त्यही भएर चिप्लिनु हो।
त्यस्ता केही पक्षहरू छन्,
संसदलाई पनि उहाँले कन्फिडेन्समा लिन सक्नु भएको छैन।
के सक छैन, त्यो लिन पर्छ भन्ने छैन, लिन सक्नु भएको छैन होइन, लिन पर्छ भन्ने नै छैन मलाई। यो के झ्याउलो भन्ने छ के, यो कहाँ झ्याउलो यो संसद भन्ने। त्यसरी म डेमोक्रेसी र डिक्टेटरसिपमा म के भन्दैछु साथीहरूलाई भने नि, बेनिभोलेन्ट डिक्टेटरहरू धेरै हुन्छन् मान्छेहरू, बालेनजी जस्ता होइन। कस्तो हो भने त्यो प्रवृत्ति देखा पर्न थाल्यो भने खतरनाक हुन्छ भनेको मैले। कुरो के हो भने काम गर्ने हो मुख्य कुरा, यो छलफल कुरा सुन्ने ढिला ढाला बेकारको यो के गर्ने ठोक्ने हो भन्ने हुन्छ नि। त्यो संसारभरको बेनिभोलेन्ट डिक्टेटर, कल्याणकारी तानाशाहहरूको तर्क हो त्यो। हामी चाहिँ के भन्छौँ भने अलिकति ढिलो होला होइन, कहिलेकाहीँ गल्ती पनि होला होइन, तर विधि र पद्धतिमै जानुपर्छ, लोकतान्त्रिक मान्यता र मूल्यमै जानुपर्छ, त्यसले नै पे गर्छ, त्यसले नै अन्तत दिन्छ।
त्यसैले अलिकति यो खर्चिलो हुन्छ यो व्यवस्था भन्छन् नि। खर्चिलो भनेको आर्थिक रूपमा मात्रै होइन कि तपाईँले एउटा निर्णय गर्दाखेरि 10तिर सोचेर
त्यो भए पनि डेमोक्रेसीले नै पे गर्छ होइन।
पे गर्छ, तर अलिकति खर्चिलो समयको खर्च हुन्छ भन्छ।
त्यसो भनेर हामी डिक्टेटरसिपतिर जानुहुन्न। कतिपय मान्छेहरू भन्छ नि च्यार लाएर, ए बेकार योभन्दा त निरङ्कुश राजा नै ल्याइदिए हुन्थ्यो भन्छ, ओ यो बालेन अझ पनि डिक्टेटर हो भन्छ क्या कतिपय मान्छेहरू अहिले। त्यो गलत दिशातिर लैजाने कुरा हो, सल्लाह पनि हामीले गलत दिनुहुन्न होइन। हामी जस्तो मान्छेहरूले त हाम्रा अहिलेसम्मको ज्ञान अनुभव क्षमताको आधारमा ल है राम्रो काम गरे हामी सहयोग गर्छौँ भन्ने हो के। किन राजनीति गर्ने भनेको चाहिँ मैले मात्रै गर्न पाउनुपर्छ, जसो चाहिँ फालिदिने भन्ने होइन नि। राम्रो गर्ने हाम्रो उद्देश्य हो, देश फेर्ने उद्देश्य हो, यसैले गऱ्यो भने त सहयोग गर्ने हो नि।
अब तपाईँले अघि कुटनीतिज्ञहरूलाई राजदूतहरूलाई भेट्दाखेरि चाहिँ ठिकै गरेका छन् अहिलेसम्म भनेर भन्नुभयो, तर केही मानिसहरूको भनाइ के रहेछ भने जस्तै भारतका राजदूत, अमेरिकी राजदूत, भारत स्थित अमेरिकी राजदूत, उनी सेन्ट्रल एसिया पनि हेर्दै रहेछन्, प्रमुख रहेछन्, उनी आए उदाहरणको लागि।
कतिपय जस्तै सी जिनपिङको कुरा, केही कुरा भन्नु छ सी जिनपिङले चिनिया राष्ट्रपतिले भने त आफ्नो राजदूत मार्फत भन्छ होइन प्रधानमन्त्रीलाई, आफूले त सिधै नभन्न सक्छन् नि। त्यसैले कतिपय कन्फिडेन्सियली कुरा होला, सेक्युरिटीको कुरा होला, सामूहिकमा त भन्न सक्दैन नि त त्यस्ता कुराहरू। त्यस कारणले ती कुराहरू राष्ट्रपतिको म्यासेज ल्याउनु त यहाँको एम्बेसडर हुन्छ, राजदूत हुन्छ, त्यस्तोलाई पनि नभेट्दाखेरि त घाटा हुन्छ नि हामीलाई भन्ने रहेछ नि, भन्ने रहेछ नि।
त्यस्तै यस्तो हुन्छ रोहितजी, त्यसमा मैले आम प्रवृत्तिको कुरा गरेको। आम प्रवृत्ति जो छ नि हाम्रो दुईवटा, एउटा राजदूत वा कूटनीतिज्ञ भनेपछि चाहिँ अहिले बिहान फोन गर्यो, एकछिनपछि आउने, लुङ्गी ल्याएर चप्पलै लाएर आए पनि हुन्छ भन्ने यो प्रवृत्ति ठिक छैन, यसलाई रोक्नु त राम्रो हो भने मैले। तर फेरि यान्त्रिक त हुनु भएन नि, यान्त्रिक हुन कुनै विशेष एजेन्डा लिएर आउला, विशेष समय उनीहरूले पनि माग्नु पर्यो, विशेष एजेन्डा छ भन्ने भनेदेखि चाहिँ परराष्ट्र मन्त्रालय मार्फत गएकोमा प्रधानमन्त्रीले भेट्न मिल्दैन भन्ने होइन, कतिपय बेला भेट्न पर्ने पनि हुनसक्छ होइन।
तर उहाँ त फेरि कसैलाई पनि दिनुहुन्न नि त। त्यहाँ पनि कमजोरी भइरहेछ भन्ने छ क्या कतिपयको।
त्यहाँ चाहिँ मेकानिकल हुनुहुन्न, त्यस्तो कमजोरी पनि गर्नुहुन्न हामीले। तर आम प्रवृत्तिमा चाहिँ उहाँले करेक्सन गर्नुभएको छ, त्यो राम्रो छ भने अब मैले।
ओके, अब यो तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन, यो 70 वर्षदेखि 80 वर्षदेखि यो पार्टी बनाएर बसेका तपाईँहरू, अब कङ्ग्रेसको पनि त्यो इतिहास छ, एमालेको छ, अब कम्युनिस्टहरूको छ, 4 वर्षमा यो छ भनेपछि यो 70-80 वर्ष पार्टी बनाउन समय खर्च गरिएछ भन्ने लाग्छ लाग्दैन मलाई?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो पार्टीहरूले यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, यो देशमा लोकतन्त्र स्थापित गर्न त्यो सङ्गठित भएर नै सङ्घर्ष गरेको कारणले सम्भव भयो हो।
के हुन्छ?
र लङ लास्टिङ चाहिँ ideologically, politically, culturally equipped, organise शक्तिले नै देशलाई अगाडि बढाउँछ। त्यस कारणले उहाँहरूले यसलाई त्यो ढङ्गले दीक्षित गर्नु भएन भने यो लहर त लामो कालसम्म रहँदैन।
ए
अहिले संसारभरि यहाँ मात्रै होइन, मैले दुईवटा कारण मूल भने, एउटा वस्तुगत कारण हाम्रा कमजोरीको कारणले पैदा भयो, दोस्रो भू राजनीति र सामाजिक सञ्जालको अल्गोरिथमिक मेनिपुलेसनले काम गर्यो, तेस्रो चाहिँ के पनि हो भने इन्टरनेसनल ट्रेन्ड हेर्नुहोस् न अहिले तपाईँ। इन्टरनेसनल ट्रेन्ड के छ भने जब सोभियत सङ्घको विघटन भयो, समाजवाद त्यहाँको पतन भएर पूर्व पनि पतन भयो, पुँजीवादी विश्वमा के कुरा स्थापित गर्न खोजियो भने अब इतिहासको अन्त भयो, यो मार्क्सवाद, समाजवाद, कम्युनिस्ट भन्ने सिद्धियो भनियो, एन्ड अफ the history भन्ने फुकुयामाले किताबै लेख्नुभयो, त्यसलाई सबैले वेद जस्तो बनाएर प्रचार पनि गरे।
the end of history भन्ने किताब पछि आलोचना नि भयो।
तर पछाडि के भयो भन्दाखेरि समाजवाद भनेकै चीन चाहिँ विश्वको सबभन्दा बढी शक्तिशाली राष्ट्रको रूपमा विकसित हुँदै गइरहेको देखिएको छ। अमेरिका चाहिँ आफूलाई कसरी सम्हाल्ने होला, आफ्नो प्रभुत्वलाई अहिलेको स्थितिलाई कसरी कायम राख्ने भन्नेमा छ, ऊ चाहिँ अगाडि बढेको बढै छ। विभिन्न अरू देशहरूमा पनि वामपन्थी आन्दोलन फेरि अगाडि बढिराखेको छ, एउटा अब अर्को रूपमा उनीहरूले भने जस्तो त भएन नि। त्यसपछि एउटा फेनोमेनन विश्वमा देखा पर्यो, त्यो के हो भने अब पुँजीवादको रक्षा उदार लोकतन्त्रले गर्दैन। त्यस कारणले त्यहाँभित्र के हो भने उदार लोकतन्त्रको विरुद्धको निर्वाचित यो राइट पपुलिस्ट दक्षिणपन्थी लोकप्रियतावादी शक्तिको उदय भयो। त्यसको बाटो चाहिँ इलेक्सनबाट आउने तर अथोरिटेरियनिजम लागू गर्ने होइन। विश्वभरि त्यो अहिले देखा पर्छ, तपाईँ हेर्नुहोस्, निर्वाचित छ, निर्वाचनको जनादेश छ, तर अनडेमोक्रेटिक उनीहरूको सिस्टम छ, काम फङ्सनिङ सिस्टम छ। त्यस कारणले त्यसको प्रभाव पनि हो लहरको यो। त्यस कारणले मैले के भने यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले यो आइडियोलोजिकल्ली वैचारिक रूपले राजनीतिक रूपमा सङ्गठित भएन भने, होइन, सांस्कृतिक रूपमा एउटा सङ्गठित भएन भने यसलाई टिकाउ गर्दैन,
अब यो अस्तिको फागुन 19 को निर्वाचनले अब मानौँ तपाईँले भन्ने भने लोकप्रियतावादलाई चाहिँ स्थापित गर्यो, त्यो आयो, त्यो सँगसँगै फेरि नेपालको चाहिँ वामपन्थीहरू पनि सकियो भनेर पनि मिल्छ होइन?
मिल्दैन।
किन नमिल्नु?
सकिन सक्छ भन्न मिल्छ, सकिएर सकिन्छ भन्न मिल्दैन। किनभने नि नेपालमा मैले भने एकछिनको तडक भडक, एकछिनको यो बाहिर देखा परेको एउटा ऊ होइन, तत्कालको क्षणिक महत्त्वको स्थितिलाई मात्रै हेर्नुहुन्न। एकपटक यस्तो त्यो 62-63 पछि अब देशमा नेकपा माओवादी बाहेक केही पनि रहन्न भन्ने थियो। यो म त कहिलेकाहीँ त
ढुङ्गो माटो पनि माओवादी होइन?
यो बौद्धिक वेश्याहरू भन्छु म चाहिँ, एकपछि अर्को ए के हो लाग्थे होइन, तपाईँको त्यतिखेर लेख पत्ता लगाएर हेर्नुहोस् है के छ कसो छ के बोल्थे होइन। त्यस कारण अहिले आएको स्थितिलाई तपाईँले त्यो कायम भइरहन्छ भन्ने नसोच्नुहोस्, होइन। एउटा दोस्रो कुरा के भने नेपालको वामपन्थी शक्तिहरूले राष्ट्रिय स्वाधीनताको रक्षामा, लोकतन्त्रको प्राप्तिको सङ्घर्षमा नेतृत्व गर्ने शक्ति नै नेपालको वामपन्थी भए र मजदुर, किसान, उत्पीडित वर्ग र समुदायको एजेन्डा पनि उनीहरूले उठाए। अब उनीहरूले नसकेको कुरा के हो भने आफ्नो पार्टीलाई क्रान्तिकारी चरित्रको बनाइराख्न सकेनन्, वामपन्थी बनाइराख्न सकेनन्, सरकारमा जाँदाखेरि वामपन्थी सरकार जस्तो सञ्चालन गर्न सकेनन्। यो दुईटा नै गल्ती भयो। पार्टी वामपन्थी नबनाइराख्ने चरित्रमा ह्रास आउने, सरकारमा कहिले, म त तपाईँलाई खुलेर भन्छु, नेपालको कुनै पनि कम्युनिस्टको नेतृत्व गरेको सरकारले, वामपन्थीहरूको सरकारले कसरी काम गर्ने दुईटा क्षेत्रमा, एउटा वामपन्थी नीति कार्यक्रम समाजवाद उन्मुख राज्य र अर्थतन्त्र भनेर जो संविधानले नै अवसर दिएको छ हामीलाई, त्यो दिशातिर कसरी काम गर्ने भनेर वैकल्पिक कार्यक्रमसहित अब यसरी काम गर्ने भनेर कहिले एजेन्डा बनाएर छलफलै गरेनन्। एउटा
राजनीतिक रूपमा पनि असफल भयो, कार्यशैलीमा त झनै असफल।
अर्को सांस्कृतिक, त्यही भने मैले कार्यशैलीको रूपमा वामपन्थी सरकारको कार्यशैली आचरण चाहिँ अरूभन्दा के भिन्न हुन्छ भने छलफलै गरेनन्। प्रधानमन्त्रीले जे सक्यो वा जे जान्यो, मन्त्रीले जे जान्यो त्यही गर्यो। त्यस कारणले गर्दाखेरि गल्ती त आफ्नै भएको छ नि। हो, त्यो गल्तीलाई सच्याउने हो भने फेरि नेपालमा वामपन्थी शक्तिहरूले नेतृत्व गर्ने सम्भावना छ। तर आफूलाई करेक्सन नगर्ने, इतिहासको पूजा मात्रै गर्ने हो भने त इतिहासलाई त सम्मान पो गर्ने हो, इतिहासबाट शिक्षा पो लिने हो, इतिहासको पूजा गरेर हुँदैन नि अहिलेको काम त। त्यस कारण हामीले गतकालका सकारात्मक पक्षहरूप्रति गर्व गर्नुपर्छ। हाम्रो नेताहरू पनि जसले यत्रो ठुलो परिवर्तनको निम्ति मुख्य भूमिका खेले, जस्तो भने व्यक्तिगत रूपमै भन्नुहोस् न, प्रचण्डजीलाई जति गाली गर्नुहोला, आलोचना गर्नुहोला अहिले, तर नेपालको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानलाई सकारात्मक मान्ने हो भने व्यक्ति नेताहरूको हिसाबमा जनताले निर्णायक भूमिका खेल्यो, पार्टीहरूले भूमिका खेल्यो, तर व्यक्ति नेताको हिसाबमा त कमरेड प्रचण्ड नै हो नि त, यो त मान्नु पऱ्यो नि, होइन होइन। त्यस्तै कमरेड माधव नेपाल वा अरू अरूको पनि आफ्नो भूमिका त छँदैछ, तर त्यो कुरोलाई स्वीकार गर्दै आज भने हामीले चाहिँ इतिहासको गाथा गाएर हुँदैन। आज हाम्रो कमजोरीलाई सच्याएर हाम्रो वैचारिक रूपमा, सांस्कृतिक रूपमा हामी विचलित भयौँ, हाम्रो बुर्जुवाकरण भयो, त्यो वैचारिक सांस्कृतिक स्खलनको कारणले हाम्रो पुँजीवादीकरण भयो र हामी वर्ग सङ्घर्षको बाटो र श्रमिक वर्गको सेवाको बाटो, मूल रूपमा चाहिँ यो क्रान्तिलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने बाटो भुल्यौँ। त्यो कुरोलाई सच्याउनलाई सबभन्दा पहिले आफ्नै रूपान्तरण र पुनर्गठन गर्नुपर्छ भन्ने दिशातिर गयो भने सम्भव छ, फेरि वामपन्थीले नेतृत्व गर्छ। यो भएन भने के हुन्छ भन्नुहुन्छ भने यो भएन भने आफै सिद्धिने हो, देशलाई पनि ठुलो क्षति हुन्छ,
त्यसो भए सिद्धिने रहेछ भन्ने निश्चित भयो। तपाईँले सच्याउने र पुस्तान्तरण हस्तान्तरणको कुरा, रूपान्तरणको कुरा गर्नुभयो, त्यो त सम्भव छैन नि त।
सम्भव छ।
हिजै मात्रै तपाईँको अध्यक्षले भनेको सुन्दै थिएँ, मैले हड्डी घोटेर मन्त्री बनाइदिएको छु, पद दिएको छु, मलाई नै निकाल्ने भनेर भनिरहनु भएको,
के भन्नु है? त्यसो भन्नुभयो होइन, तपाईँले पुरै सुन्नु भएन होला। उहाँले के भन्नुभएको छ, म त छोड्ने नै हो बाबा, होइन।
मलाई निकालिदिनुहोस् भन्नुभयो नि, भन्नुभयो नि।
कहिलेकाहीँ त म भन्छु कि त मलाई सच्याउ कि त निकाल भनेर डाइरेक्टली त उहाँले ठिकै भन्नुभयो हो, डाइरेक्टली त होइन होइन।
तपाईँ त फेरि निकाल्न सक्नुहुन्न नि त, किन अब सच्याउने त सम्भावना भएन।
उहाँ ए बाबा अब म छोड्छु, नयाँ नेतृत्वसहित पार्टीलाई रूपान्तर पुनर्गठनको प्रक्रियामा सहयोग गर्छु भने मान्छेलाई किचिज गरेर आजै छोड भोलि छोड किन महाधिवेशनमा छोड्छु भनिसक्नुभयो।
यस्तो छोड्छु भने त कतिवटा महाधिवेशन गयो नि, त्यो त नसिकाउनु न त्यो त फेरि
अब कहाँ होइन, यो त पछिल्लो डिबेट पछाडि उहाँले भन्नुभयो, यति त विश्वास गरौँ न, हेर्नुहोस् होइन, विश्वास गरौँ, धेरै छोड्छु होइन।
उहाँले धेरैचोटि छोड्छु भन्नुभयो नि।
यो महाधिवेशनमा त पछिल्लो पटक भन्नुभएको त यही हो, अहिले महाधिवेशनमा छोड्छु नै भनेर लगातार भनिरहनु भएको छ उहाँले, होइन, छोड्दिनँ भने होइन।
अब आउने महाधिवेशन छ कि कहिले
मलाई त्यो हड्डीको कुरा चाहिँ कुन सन्दर्भमा भने हो भने अपमानित नगर न ए बाबा, जति गर्नु सक्ने त मैले गरेँ नि त, अब छोड्छु भनेको छु नि त, छोड्छु भन्दा भन्दै के फेरि कोलाहल के हो यो भने हो के?
छोड्नुहुन्छ? अब महाधिवेशन, अब आउने महाधिवेशनबाट अध्यक्ष बन्नुहुन्न उहाँ।
छोड्छु भन्नुभएको छ, छोड्नुहुन्छ होइन। उहाँले नै म को हो के उहाँले छोड्नुहुन्न भन्ने ए होइन, उहाँले छोड्छु नै भन्नुभएको छ।
होइन, उहाँले भनेको विषय नभएर।
एक ठाउँमा भने भए पो चाहिँ के हो भन्नुहुन्थ्यो, उहाँले सबैतिर भन्नुभएको छ, बाहिर पनि पार्टीभित्र पनि भनिराख्नु भएको छ त।
तर कतिपयको भनाइ चाहिँ यहाँ आएर भन्नुहुन्छ कि अब नेपाली समाजलाई मा चाहिँ यसको वामपन्थीहरूको आवश्यकता पनि छैन, औचित्य पनि छैन, अब सान्दर्भिकता पनि हराइसक्यो भन्ने कतिपयको भनाइ छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ झन् गलत कुरा हो।
यसो हेर्दा त्यो पनि देखिन्छ नि त।
किनभने नेपालमा अहिलेका उपलब्धिको रक्षा गर्दै सुशासन, समृद्धि र सामाजिक न्यायको दिशातिर देशलाई लैजाने हो भने वामपन्थीहरूले वामपन्थी भएर भूमिका खेल्यो भने मात्रै सम्भव छ।
त्यही भनेको अहिले चाहिँ
वामपन्थीहरूले वामपन्थी नभएर नाम अरू दिए, नाम मात्रै वामपन्थी राख्ने, कम्युनिस्ट राख्ने, अरू नै भएपछि त सिद्धियो झन्, होइन?
नक्कली भयो क्या, उहाँले भनेको त्यही हो। अहिलेका वामपन्थीबाट चाहिँ हुँदैन, नक्कली भयो भन्ने छ क्या।
अनि रूपान्तरित र पुनर्गठित वामपन्थी भन्छु म।
त्यो त मान्छे त यिनै हुन् नि
मान्छे यस्तो हो नि, तपाईँले चाहिँ नेतृत्वको कुरा गर्नुभएको छ, त्यसमा पनि उहाँहरूले आफूलाई कसरी प्रस्तुत गर्ने भनेर भनिराख्नु भएको छ। हामी सबैले पनि आफूलाई नै फेर्न पऱ्यो नि, होइन? मैले पाँचवटा कुरामा फेर्नुपर्छ भनेको छु
नेपालका वामपन्थी।
वामपन्थीहरूले। एउटा विचारलाई, सिद्धान्तलाई, आदर्शलाई, मूल्य मान्यता यदि उपेक्षित गरियो नि, कि पद ल्याऊ कि कसरी हुन्छ जोडजाड गर्ने हो, जोडजाड गर्ने त्यतातिर ल्याऊ भन्नेतिर गयो। पहिलो कुरा त आदर्श, मूल्य र आफ्नो दृष्टिकोण विचारलाई प्रखर बनाउनु पर्यो, त्यसमा आधारित हुनु पर्यो। दोस्रो, सङ्गठनलाई डेमोक्रेटिक, किन समाजवाद भने त सबभन्दा बेस्ट फर्म अफ डेमोक्रेसी भने पनि हामीले हाम्रो पार्टीलाई डेमोक्रेटिक नबनाइकन समाजवादमा चाहिँ डेमोक्रेसी दिन सक्छौँ हामी?
हो नि,
त्यही कारण पार्टीलाई डेमोक्रेटिक बनाउनलाई विधि पद्धति, सामूहिकता, संस्थागतता, व्यक्तिवाद र गुटवादको अन्त, कार्यकर्ता नेताहरूको न्यायोचित मूल्याङ्कन, उचित जिम्मेवारीको दिशातिर जानु पर्यो। दोस्रो हामीले त्यहाँ रूपान्तरण भनेको। तेस्रो रूपान्तरण भनेको भ्रष्टीकरण छ नि त, नेपाली राजनीतिको भ्रष्टीकरण कम्युनिस्ट आन्दोलनमा पनि छ, हाम्रो पार्टीमा पनि छ। यो भ्रष्टीकरणलाई सच्याउने शुद्धिकरणको अभियान चलाउनु पर्यो, होइन? अब कम्युनिस्ट हुनलाई के मूल्य मान्यता भन्ने पनि अब त त्यो एजेन्डै बन्यो भने त हास्यास्पद, त्यो एजेन्डाको कुरा गऱ्यो भने त अहिलेको दुनियाँ पनि त्यो कुरा गर्ने हो भने जस्तो शुद्धिकरणमा जानु हो। चौथो कुरा, जुन जनताले हामीलाई बनायो, क्रान्ति गर्यो, त्यो जनतासँगको सम्बन्धलाई फेरि कसिलो बनाउनु पर्यो नि त। दलाल, नोकरसाह, पुँजीपतिसँगको उठबस, यो शान्तिपूर्ण प्रतिस्पर्धा आएपछि उठबस त सबैसँग गर्नु पर्यो, तर उठबस गर्दै उनकै सेवा गर्ने र आफू पनि त्यत्रै जाने त भएन नि त। त्यही मजदुर, किसान, श्रमजीवी, होइन, उत्पीडित वर्ग समुदायसँग चाहिँ जोडिनु पर्यो।
वर्ग छाडिएको स्थिति हो।
पाँचौँ कुरा, साइन्स र टेक्नोलोजीलाई पनि आत्मसात गर्नु पर्यो, सङ्गठन गर्दाखेरि पनि, आन्दोलन गर्दा पनि, चुनावमा जाँदाखेरि पनि, होइन? यो सोसियल मिडिया डिजिटलाइजेसनको जो छ, यो पाँचवटा कुरामा सुधायो भने वैचारिक सांस्कृतिक रूपान्तरण हुन्छ। त्यसपछि त्यसले चाहिँ आफ्नो क्रान्तिकारी चरित्र ग्रहण गर्छ, त्यसले चाहिँ अगाडि बढ्छ। त्यसो गर्दा मैले चारवटा कुरा भनेको छु है अहिले। एउटा कुरा, आफ्नो पार्टीको रूपान्तर पुनर्गठन गरौँ सबैले पहिला। दोस्रो कुरा, रूपान्तर पुनर्गठनको प्रक्रियाभित्रबाट राष्ट्रिय स्वाधीनताको रक्षामा देशभक्त शक्तिहरू सबैलाई मिलाउँ, कार्यगत एकता गरौँ। दोस्रो, लोकतान्त्रिक उपलब्धिको रक्षा गर्नलाई सबै लोकतन्त्रवादी शक्तिहरूसँग मिलाउँ। तेस्रो चाहिँ हामीले तत्कालका मुद्दाहरूमा सुकुम्बासीका, गरिबका वा आम जनताका मुद्दाहरू, भ्रष्टाचार, होइन, यो कमिसनखोरी वा चाहिँ महँगी जस्ता मुद्दाहरूमा तात्कालिक मुद्दाहरूमा मिल्न सक्ने मिलेर अगाडि बढाउँ सङ्घर्ष। तेस्रो, सबै कम्युनिस्टहरूको एउटै केन्द्र बनाऊ, तर आफ्नो पार्टीलाई रूपान्तर पुनर्गठन नगरी यथास्थितिमा पार्टी एकता गर्न हुँदैन। यथास्थितिमा पार्टी एकताले राम्रो सन्देश दिँदैन। रूपान्तर पुनर्गठन गरेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई रूपान्तरित पुनर्गठित अवस्थामा पुर्याउन निम्ति एकता। त्यसपछि नयाँ वैचारिकी, नयाँ वैचारिकी भनेको मार्क्सवाद, वामपन्थ र समाजवाद छोड्ने होइन, त्यसको पनि विकास गर्ने र नेपालको सन्दर्भमा सृजनात्मक ढङ्गले लागू गर्ने नीति कार्यक्रम हामीले बनाउनु पर्यो। यसो भने सकिन्छ, सम्भव छ मात्रै होइन, गर्नै पर्छ।
अब यो 77 वर्षमा नगरेको कुरो अहिले आएर गर्ने अनि कसले पत्याइदिने, कहाँ पुग्यो भनेदेखि 36 वर्षको मान्छे प्रधानमन्त्री, 40 वर्ष मुनिका त आधीभन्दा बढी क्याबिनेटमा मान्छेहरू छन् अहिले तपाईँको चाहिँ।
यस्तो ए रोहितजी, होइन यस्तो के
अनि यो 76 वर्षपछि फेरि यो कुरा भनिरहँदा 6 सालमा पनि यही कुरा भने हो नि त, होइन?
होइन होइन 6 सालमा जे भन्दै आएको थियो, हामीले भन्दै आएको कुरा गर्दै पनि आयौँ नि त। जस्तो भनौँ न, हामीले सामन्तवादविरुद्ध लडाइँ लडौँ, राष्ट्रियताको लडाइँ लडौँ भन्दै आयौँ नि त, होइन? त्यो त गर्दै त आएको हो नि। गर्दै आएपछि यस्तो ठाउँमा आइपुग्यो कि नेपाली कम्युनिस्ट आन्दोलन जब सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यो नि, त्यहाँ आइडियोलोजी र कल्चरले कमान्ड गरेन कुरो होइन हो।
बिग्रिहाल्ने।
त्यहाँनिर सच्याउनु पर्छ कि अब हामीले सरकारको नेतृत्व गर्दा पनि, अवसर पाउँदा पनि, रूपचन्द्रको भाषामा भन्ने हो भने अवसर नपाएर बेइमान नभएको भाते त हुनु भएन नि। हामी अवसर पाउँदा पनि आफ्नो आदर्शमा, विचारमा, सिद्धान्तमा, कार्यक्रममा, संस्कृतिमा टिक्न पर्यो हो। त्यो मुभमेन्ट चलाउनु पर्यो भने क्या अहिले सच्चिनु त्यो पर्यो भने।
अन्तिममा अब
तर तपाईँले भनेको सत्य हो, सामान्य ढङ्गले त यो हुनेवाला छैन। यति बिग्रिया छ कि ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको महाअभियान चाहिन्छ नेपाली वामपन्थी आन्दोलनलाई। अझ म भनौँ, अहिले बनिरहेकै पार्टीहरूलाई आदर्श कम्युनिस्ट पार्टीमा बदल्न त तत्कालै कति सकिन्छ, तर वामपन्थी पार्टी बनाउन सकिन्छ वामपन्थीकरण गरेर। त्यो गरौँ। त्यहाँभित्र सच्चा कम्युनिस्टहरूले आफ्नो कम्युनिस्ट क्रान्तिकारी एउटा दिशाअनुसार सिङ्गो पार्टीलाई आदर्श पार्टीमा रूपान्तरण गर्ने प्रयत्न पनि गर्दै गरौँ।
र कमसेकम रूपान्तर पुनर्गठनलाई त्यहाँ ठाउँमा पुर्याउँ कि वामपन्थी पार्टी बनोस् र त्यसपछि सबै पार्टीहरूको एकताबद्ध पनि गरौँ। अहिले भने कार्यकर्ता र सहकार्यमा जाउँ।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
छ छ छ
छ है। फेरि त्यो जनमत प्राप्त गर्ने, फेरि सत्तामा जाने नेतृत्व।
छ छ। आफूलाई पनि सिद्ध्याउने, देशलाई पनि तहसनहस बनाइदिने भयो नि त। अब के भन्ने र हेर्नुहोस्,
अहिलेकै अवस्थामा चाहिँ तपाईँले भनिसक्नु, मैले त्यही भएर त्यो शब्द प्रयोग गरिनँ कि वाम आन्दोलनको पुनः एकीकरण अथवा पार्टीहरू बिचमा एकीकरण, खास गरेर एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टी बिचको एकीकरण भन्ने चाहिँ सम्भावना छैन होइन? तपाईँले भनिसक्नु आफ्नो पार्टी भने आफ्नो पार्टीमा रूपान्तरण नगरिकन एज it is भने क्या मैले, केपी ओली र प्रचण्ड टक्क मिल्ने अहिले
मैले सम्भावना छैन भनिनँ है मैले। हो हो, त्यो चाहिँ हो। यथास्थितिको अन्त नगरिकन यथास्थितिको निरन्तरतामा त हुँदैन। नो, यथास्थितिको निरन्तरता हुँदैन।
त्यो चाहिँ सम्भावना छैन नि, त्यो हुँदै हुँदैन थियो होइन।
त्यो त कमरेड प्रचण्डले, कमरेड केपी ओली दुईजनाले त भनिसक्नुभयो, अहिले त एकता हुँदैन है भनेर त।
अहिले चाहिँ कार्यगत एकतासम्म होला।
कार्यकर्ताको सहकार्य कुरा हो।
अहिले चाहिँ यो कम्युनिस्ट कम अथवा नेपालको वामपन्थी आन्दोलन कमजोर अवस्थामा छ भनेर त स्वीकार्नुहुन्छ नि होइन तपाईँ?
त्यो त के स्वीकार नगर्ने भने त कम्युनिस्टै भएन नि। कम्युनिस्ट भने त वस्तुगत तथ्यलाई त स्वीकार गर्नु पर्यो।
कम्युनिस्टै भएन नि, वस्तुगत तथ्यलाई स्वीकार्ने हो। यो महारथी चाहिँ को हो त? यो एकाएक सबैलाई कमजोर बनाउने महारथी को हो थाहा छ? भन्न सक्नुहुन्छ
अघि मैले भने नि, वस्तुगत आधार तपाईँलाई भने, हामीले हाम्रो कमजोरीले यो स्थिति सिर्जना भयो,
तपाईँले? एउटा व्यक्ति छैन यहाँ, ए प्रवृत्तिको कुरा।
व्यक्ति छैन। प्रवृत्तिको कुरा, व्यक्ति प्रवृत्ति हाबी हुनलाई नेताहरू, मुख्य नेताहरू मुख्य जिम्मेवार, अरू अरू पनि त्यो अनुसार हाइरार्की अनुसार जिम्मेवार त हुने नै भए होइन। तर वामपन्थी पार्टीहरूले यत्रो जनमत पाउँदा आफ्नो वामपन्थी पार्टीको चरित्र पनि खस्काए, सरकार पनि वामपन्थी रूपमा चलाउन सकेन, त्यही हो कारण।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद रोहितजी।
हस्, आज हामीले मूलत सरकारका 100 दिन र नेपालका वामपन्थी आन्दोलनको अबको सान्दर्भिकताका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका एकजना प्रमुख नेता, पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।